उमा महेस्वर मन्दिर जुन कीर्तिपुरको एकदमै पुरानो प्राचीन कालमा निर्माण भएको र एकदमै प्रख्यात मन्दिर हो। यो मन्दिर पुरातत्व, काष्ठकला र प्रस्तर कलाहरूको पनि एकदम मूल्य मान्यता महत्त्वपूर्ण बोकेको मन्दिर हो।
सो साथीहरू, welcome back to my another episode. एकदमै म सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको न्यू डे न्यू मेरो भ्लगमा यहाँहरू सम्पूर्णमा स्वागत छ। र अहिले म ठक्कै कीर्तिपुरको उमा महेस्वर मन्दिरमा यहाँ आइसकेको छु। आजको मेरो न्यू डे न्यू भ्लग चाहिँ यो मन्दिरमा राखिएका प्राचीन कालमा कुदिएर बनाएका यो हस्तकलाका चित्रहरू आज तपाईँहरूलाई देखाउन गइरहेको छु र यो भिडियो चाहिँ फुल भिडियो हेरिदिनु होला भन्दै स्टार्ट। अब यहाँनिर हेर्नु ल, यहाँनिर के के देखिन्छ सबै म देखाउने छु है त आजको। ल यो म चाहिँ यहाँ ठक्कै कीर्तिपुरको उमा महेस्वर मन्दिरको ठक्कै सिँढीमा चढ्दैछु अहिले। यो सिँढीमाथि चढिसकेपछि माथि मन्दिरमा के के छ त म तपाईँहरूलाई देखाउने छु। यो कीर्तिपुरको मन्दिरमा, महेस्वर मन्दिरमा के के राखिएको छ, यो भित्र के के छ त भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल ठक्कै यहाँ रहेको छ सानो उमा महेस्वर जुन प्रवेशद्वार, यो सानो गेट छ, ढोका रहेको छ यहाँनिर। यहाँदेखि माथि जाँदाखेरि उ त्यहाँ माथि चाहिँ यो मन्दिरको मुनि ठक्कै रहेको छ। यो चाहिँ गणेश भगवानको चाहिँ यो मूर्तिहरू राखिएको छ यहाँनिर।
उमा महेस्वर मन्दिर जुन कीर्तिपुरको एकदमै पुरानो प्राचीन कालमा निर्माण भएको र एकदमै प्रख्यात मन्दिर हो। यो मन्दिर प्राचीन धार्मिक सांस्कृतिक मूल्य मान्यता बोकेको एउटा महत्त्वपूर्ण मन्दिर हो। यो मन्दिर पुरातत्व, काष्ठकला र प्रस्तर कलाहरूको पनि एकदम मूल्य मान्यता महत्त्वपूर्ण बोकेको मन्दिर हो। र यो मन्दिर पर्यटकीय धार्मिक गन्तव्य रूपमा पनि कीर्तिपुरको लागि एकदमै प्रख्यात रहेको छ। यहाँनिर दैनिक जसो आन्तरिक तथा बाहिर विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। यहाँका ढुङ्गाको मूर्ति, प्रस्तर ढुङ्गाको मूर्ति र काष्ठकलाहरू निकै नै प्राचीन टुन्डालहरू धेरै नै मूल्यवान रहेको छ। र यस मन्दिरको वास्तुकलाको हिसाबले पनि यो निकै नै प्राचीन पुरानो शैलीको रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले अब यस मन्दिरको बारेमा यहाँको चित्र, काष्ठकला, काठमा कुदिएको मूर्तिहरू, चित्रहरू कति मूल्य छ र कति कलात्मक छ भन्ने कुराहरू अब देख्न सक्नुहुनेछ। यो मन्दिर प्राचीन धार्मिक सांस्कृतिक मूल्य मान्यता बोकेको एउटा महत्त्वपूर्ण मन्दिर हो। यो मन्दिर पुरातत्व, काष्ठकला र प्रस्तर कलाहरूको पनि एकदम मूल्य मान्यता महत्त्वपूर्ण बोकेको मन्दिर हो।
ठक्कै देख्न सक्नुहुन्छ यहाँनिर यो प्राचीन कालमा कुदिएर राखिएको एउटा हस्तकला। यहाँदेखि माथि देख्न सक्नुहुन्छ यो मन्दिरमा विभिन्न खालका यहाँ कुदिएर राखिएको जुन हस्तकलाहरू रहेको छ यहाँनिर। जस यो मन्दिर बबाल लाग्यो मलाई चाहिँ हैन। यहाँ जुन कुदिएर राखेको जुन यो चित्रहरू छ नि एकदमै के भन्छ भनौँ न, के भन्छ यहाँ लेखेर राखेको मन्दिर।
प्राचीन कालको कला, वास्तुकला होइन, प्रस्तर ढुङ्गा कला, हस्तकला, सम्पूर्ण चाहिँ टुन्डाल कला पुरातात्विक महत्त्व बोकेको हो नि त। कता गयो हौ?
यो मन्दिर देखाउनु पर्यो नि त। ल म चाहिँ तल झरिसकेँ होइन, टक्कै यहाँ लास्ट गेटमा चाहिँ रहेको छ गणेश भगवानको यहाँ जुन मूर्तिहरू रहेको छ, दुईटा दायाँ बायाँ राखिएको छ। ए गणेश मलाई रक्षा गर्नु, सेवारो सेवारो गणेश सेवारो भगवान मानिन्छ होइन गणेश। ल यो माथि उमा महेश्वर मन्दिरमाथि जे जे रहेको थियो दृश्यहरू म तपाईँहरूलाई देखाइसकेँ। ल मेरो प्रिय मित्र भक्त सुनुवार वरिष्ठ सङ्गीतकार तथा गायक अनि शब्दकार हुनुहुन्छ। उहाँको एकदमै चलेको गाना गुनगुनाउँदा मैले कहाँ सोच्न सक्छु होइन। ल अहिले दिउँ न, यहाँ दर्शकहरूले सुनाउनु पर्यो साङवाङ ब्लगमा।
पछि आउँदैन भनौँ।
ल आजलाई अब म यहाँ एकदमै मेरो प्रिय मित्रसँग यहाँ जुन महेश्वर मन्दिर घुम्नु पाएँ, खुसी लाग्यो। सो अब हामी ब्याक हुँदैछौँ, यहाँ तल गएर कफी खान्छौँ होइन, कफी टी खाजा साजा त्यहाँदेखि छोड्छौँ।
क्लासिकल
र सम्भव भएन हामी भोलि भ्याउँछौँ।
खै यता हो।
बाटो कता हो यो ठाउँ त म भुलिहाल्छु क्या, फेरि यो मन्दिरै मन्दिर छ नि त यहाँनिर।
ओके, सी you.
अनि खायौँ गायौँ, मिठो मिठो खायौँ गायौँ होइन। अब गायौँ कता गायौँ, घरतिर गायौँ, खायौँ खायौँ गायौँ।
गायौँ।